रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ गजबको पिरो, बबाल पिरो छ। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
Nepali भूमिबारे भारत र चीन बीचको सहमतिको प्रतिवाद गर्दै तत्काल दुवै देशलाई कूटनीतिक नोट पठाउन सरकारलाई दबाब। कूटनीतिक तहलबाटै संवाद गर्ने सरकारको तयारी। 8 कडा रोगको उपचार गर्न सरकारले दिँदै आएको सहयोग अब स्वास्थ्य बिमामै समेटियो। सामाजिक स्वास्थ्य उपचारका नाममा सञ्चालित अन्य कार्यक्रमका विषय भने अझै अन्यल। लामो रस्साकसीपछि समितिबाट पारित भई प्रतिनिधि सभामा गएको शिक्षा विधेयक विद्यालय शिक्षाको मानक बन्ने दाबी। असन्तुष्ट सामुदायिक विद्यालयका शिक्षकदेखि निजी विद्यालय सञ्चालक भने आन्दोलनमा। गाजामा भोकमरी गम्भीर अवस्थामा पुगेको राष्ट्रसङ्घीय अनुमान एजेन्सीको प्रतिवेदन। मानवताको असफलता भएको महासचिव गुटरेसको टिप्पणी। इजरायलले दियो प्रतिवेदनलाई झुट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज भाद्र कृष्ण औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। देशभरका सन्तान हिन्दू धर्मावलम्बीहरूले पितालाई विशेष सम्मान गरी मनाइरहेका छन्। जन्म दिने बुबालाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्छन्। पिताप्रति आदर सम्मान जनाउँदै मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन छ। बुबा नभएकाहरूले भने काठमाडौँका गोकर्णेश्वरमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने परम्परा छ। यस्तै रसुवा र नुवाकोटको सीमा बेत्रावती, उत्तरगया लगायतका पवित्र स्थलमा पितृप्रति सम्मानका साथ श्राद्ध गर्ने गरिन्छ। यसले पितृ ऋणबाट मुक्त भइने मान्यता छ। आजकै दिन वर्षभरि देव तथा पितृ कार्य लगायतका धार्मिक कर्ममा पनि आवश्यक कुश काटेर ब्राह्मणले यजमानका घरमा पुर्याउने चलन छ। आजको दिनमा घर घरमा नयाँ कुश राखेमा रक्षा हुन्छ र छोएमा पापमुक्त भइन्छ भन्ने मान्यता छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेमा अहिले सवारी साधनको लामो जाम छ। रातभर पानी परेपछि बाटो चिप्लिँदा उकालो र ओह्रालोमा सवारी सञ्चालन असहज भएको छ। चिप्लो उकालोमा ठूला सवारी उक्लिन समस्या भएपछि विश्वकर्मा मन्दिर, 65 मोड र खुर्सानी खोलामा सडक एकतर्फी भएकाले सवारी साधनको लामो जाम लागेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। एकतर्फ पहाड र अर्कोतर्फ भिर रहेको यो खण्डमा पानी पर्दा सडकमै भल बग्नाले आवागमनमा कठिन हुने गरेको छ। तत्कालै सडक सहज हुने अवस्थामा नरहेकाले स्थानीय प्रशासन र प्रहरीले यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह समेत गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै सीमापार व्यापारका लागि भारत र चीनबीच भएको सहमतिको विरोध गर्दै राष्ट्रिय सभा सदस्यहरूले सरकारले दुवै देशलाई तत्काल कूटनीतिक नोट पठाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाका सांसदहरूले भारत र चीनबीचको सहमतिप्रति आपत्ति जनाउँदै नेपाली भूमिमाथिको अतिक्रमण सह्य नहुने बताएका हुन्। सरकारले दुवै छिमेकी देशसँग रणनीतिक रूपमा संवाद गर्नुपर्ने र नेपाललाई जानकारी नै नदिई नेपाली भूमि प्रयोग गर्न भएको सहमतिको प्रतिवाद गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा नेकपा एमालेका सांसद गोपाल भट्टराईले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच भएको सीमा व्यापार सम्झौताले सार्वभौमिकतामाथि चोट पुर्याएको जनाउँदै नेपालले प्रतिवाद गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा जस्तै कूटनीतिक नोट पठाउन सुझाव दिनुभएको छ।
प्रधानमन्त्रीको भ्रमणहरूमा त्यसलाई चाहिँ अलिक जोडतोडका साथ उठाउनुपर्छ र त्यसलाई चाहिँ समाधानको बाटोमा लैजानुपर्छ भन्ने हामीलाई लाग्छ। सुगौली सन्धि, त्यसपछिका विभिन्न सन्धिहरू, थुप्रै सन्धिहरूले त्यो भूमि नेपालको हो भन्ने प्रमाणित भएको छ। त्यसो भएको हुनाले त्यसलाई अब कूटनैतिक हिसाबले भारतले पनि त्यसलाई चाहिँ समाधान गर्नेतिर जानुपर्छ।
नेपाली काङ्ग्रेसका कृष्ण बहादुर रोकायाले पनि दुई देशलाई सरकारले कूटनीतिक नोट लेख्नुपर्ने बताउनुभयो।
लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भनेर परराष्ट्र मन्त्रालयले बताइसकेको छ। त्रिदेशीय सम्झौता, त्रिदेशीय समझदारी बिना भारत र चीनबीच भएको सीमा व्यापार सम्झौता नेपाललाई स्वीकार्य छैन। यो गम्भीर विषयमा नेपालका सबै राजनीतिक दलहरू विगतमा जस्तै एक ठाउँमा उभिन जरुरी छ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्दछ।
नेकपा माओवादी केन्द्रका जगप्रसाद शर्माले ऐतिहासिक तथ्यले नेपालको भूमि देखाउँदा देखाउँदै दुई छिमेकीले सहमति गरेकोमा आपत्ति जनाउँदै सरकारले संसदको साथ लिएर आफ्नो भूमि फिर्ता गराउन पहल नगरे सडकबाट आवाज उठ्ने चेतावनी दिनुभयो।
सीमा सम्हाल्न र रक्षा गर्न नसक्ने कुनै पनि सरकार राष्ट्रियताको पहरेदार बन्न सक्दैन। त्यस्तो देशको सरकार प्रधानमन्त्री असक्षम हुन्छ। यति बेला सरकारले कूटनैतिक आपत्ति जनाउनु पर्यो, कूटनैतिक पहल लिनु पर्यो।
नेकपा एकीकृत समाजवादीका मदन कुमारी शाहले पनि लिपुलेखलाई व्यापारिक नाका बनाउने गरी चीन र भारतबीच भएको सहमतिप्रति आपत्ति जनाउनु भएको छ।
नेपालले लिपुलेख र लिम्पियाधुरा समेटिएको नयाँ नक्सा जारी गरेको तथा त्रिदेशीय नाकाको रूपमा रहेको लिपुलेखबारे तिनै देशका प्रतिनिधि बसेर सहमति गर्नुपर्नेमा भारत र चीनले नेपाललाई कुनै पनि जानकारी नदिई गरिएको यो सहमति आपत्तिजनक र अस्वीकार्य छ। छिमेकीबाट हाम्रो सार्वभौमिकता अस्वीकार गर्ने अन्यायपूर्ण कामलाई हामी स्वीकार गर्न सक्दैनौँ।
प्रतिनिधि सभा बैठकमा पनि हिजो सांसदहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग रहेको भन्दै भारत चीनबीच भएको पछिल्लो सहमतिको विरोध गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक र शून्य समयमा बोल्दै सांसदहरूले भूमिको विषय संवाद मार्फत टुङ्ग्याउन सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका क्रममा यो विषय छलफल र संवादको विषय बन्नुपर्ने बताएका हुन्।
नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो।
दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूको चीन र भारत भ्रमणको तालिका रहेको सार्वजनिक भएको छ। उक्त भ्रमणमा दुवै देशसँग यस विषयमा कुरा उठाउने विषयको विश्वास लिएको छु।
सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु।
दुइटै हाम्रा छिमेकी मुलुकहरूले हेपहाप प्रवृत्तिले गर्दा अहिले दुईटाले बसेर हाम्रो निर्णय, हाम्रो भूभागको निर्णय उनीहरूले गरेका छन्। त्यस कारणले तीन देशीय निर्णय हुनुपर्छ, तीन देशीय छलफल हुनुपर्छ। त्यसको लागि कूटनीतिक पहल गर्नलाई म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु।
प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरू हिजो पनि आफ्ना कुरा राखेर बैठकबाट बाहिरिएका थिए। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले राष्ट्रिय हित र लिपुलेखका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनसँग प्रभावकारी रूपमा कुरा गर्नुपर्ने बताउनु भएको छ। लिपुलेख हुँदै व्यापारिक सम्बन्ध बढाउने गरी चीन भारतबीच सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको भन्दै उहाँले स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले दुवै छिमेकी देशसँग झुक्ने नभई राजनीतिक र कूटनीतिक माध्यमबाट तथ्य प्रमाणले लिपुलेख नेपालको हो भन्न सक्नुपर्ने बताउनुभयो। अहिलेको समस्यालाई बुद्धिमत्ता र चतुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको सुझाव छ।
हामीले सोध्दै नसोधिकन हाम्रो भूभागबाट उनीहरूले चाहिँ व्यापार मार्ग जुन खोले यो गम्भीर चाहिँ विषय चाहिँ छ। दुवै छिमेकीबाट चाहिँ चेपामा पर्ने अवस्था जुन रहेको छ यसलाई चाहिँ कूटनीतिक राजनीतिक दरले वार्ता र संवाद गरेर हामीले हल गरौँ। दुईटै ठुला छिमेकीले यसरी गर्नुभयो, यसो गर्नु भएन, वर्षमा आउनुहोस्, हामी तथ्य प्रमाण यीसँग कुराकानी गरौँ भनेर भारतसँग पनि त्यसरी कुरा गर्ने र चीनसँग पनि तपाईँहरूसँग त यत्रो मित्र भनेर हामी इतिहासले भन्दै आएको, हामी एक सौदा पनि नसोधिकन तपाईँहरूले भारतसँग नै हाम्रो सीमा भूभाग भएर चाहिँ व्यापारतिर लानुभयो भने हामीसँग नि सल्लाह गरेको भए त तपाईँहरूले व्यापार गर्ने बाटो त हामी नै दिन्थ्यौँ नि तपाईँहरूलाई, हामी रोक्ने भनेर त थिएनौँ, हाम्रो रोक्ने नीति त थिएन, त्यसले किन यसो गर्नुभयो भन्ने ढङ्गले हाँसी हाँसी उनीहरूसँग कुराकानी गर्ने र समय लिएर पहिले एक्लै एक्लै कुरा गर्ने, त्यसपछि चाहिँ त्रिपक्षीय कुरा गर्ने अनि हल गर्ने, त्यो दिशातिर जान सकिन्छ। अब संयोगले अब प्रधानमन्त्री यो भदौ 15 गते नै यो साङ्घाई सहयोग सङ्घको चाहिँ बैठकमा भाग लिन चीन जाँदै हुनुहुन्छ, पक्कै पनि त्यहाँ चिनिया नेताहरूसँग हुन्छ। त्रिपक्षीय कुरा गर्ने अवसर त त्यहाँ उहाँलाई नहोला, तर जुन द्विपक्षीय कुराकानी हुन्छ दुवैसँग असाध्यै शान्त एउटा परिपक्व कूटनीतिक क्षमता प्रदर्शन गरेर दुवै देशका नेताहरूसँग कुराकानी गर्न म प्रधानमन्त्रीलाई आग्रह गर्छु। र यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ हामी कसैले पनि सङ्कीर्ण दलगत र एउटा व्यक्तिगत स्वार्थलाई माथि राख्नु हुँदैन। राष्ट्रिय हितमा हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर आफ्नो कुराहरू राख्नको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ।
प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रसहितको समाजवादी मोर्चाले नेपाली भूमि लिपुलेक हुँदै व्यापार गर्ने भारत र चीनको सम्झौताको विरोध गर्दै नेपालको सार्वभौमिक अधिकारमाथि गम्भीर आघात भएको निष्कर्ष निकालेको छ। मोर्चाद्वारा हिजो जारी विज्ञप्तिमा लिपुलेकलाई व्यापारिक नाका बनाउने भारत र चीनको सहमतिको विरोध गर्दै भारतले मिचेको भूमि फिर्ता ल्याउन आग्रह गरिएको छ। ऐतिहासिक प्रमाण र दुई पक्षीय सन्धिहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग हो भन्ने पुष्टि गरेको, तर ती क्षेत्रमा भारतीय पक्षको अतिक्रमण जारी रहेको उल्लेख गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेक नेपालकै भूमि रहेको बताउँदै कूटनीतिक तवरले टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। हिजो पोखरामा प्रेस चौतारी कास्कीले गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले लिपुलेकबाट नेपाल सरकार पछि नहटेको बताउँदै भारत र चीनले गरेको व्यापार सहमतिको विषय कूटनीतिक तहबाटै समाधान गरिनुपर्ने बताउनु भएको हो। लिपुलेकमा व्यापारका लागि करिडोर बनाउने बारे नेपालको चासोको विषय भएको उहाँको भनाइ छ।
लिपुलेख, लिम्पियाधुरा, कालापानी जो चाहिँ हाम्रो जग्गा चाहिँ हाम्रो ऐतिहासिक चाहिँ तपाईँको डकुमेन्टहरूले, विभिन्न प्रमाणहरूले, सुगौली सन्धिको चाहिँ डकुमेन्ट सबै यो चाहिँ देखिने कुरा के भने हाम्रै हो त्यो जग्गा। बिचमा चाहिँ तपाईँको अतिक्रमण हुँदै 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 गएर हामीले त्यसमा क्लेम गर्न नसकेर हेरेर बसेको हुनाले त्यो उसैको जस्तो भयो, उसले प्रयोग गर्दै आएर उसले अहिले त्यो उपभोग पनि उसले गरिराखेको छ। अब जहाँसम्म चाहिँ त्यसैले त्यसबाट हामी पछाडि हटेका होइनौँ। हामीले यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा अरू अरू प्रमाणको पनि हामीले।
अब सम्पादकीय।
नेपाली भूमि लिपुलेकबाट व्यापार नाका खोल्न भारत र चीन बीचको सहमति नेपालको सार्वभौमिकता विरुद्धको हस्तक्षेप हो। महाकाली वारीका सम्पूर्ण भूभाग नेपालको हो र महाकालीको उद्गम स्थल लिम्पियाधुरा हो। हरेक तथ्य र प्रमाणले पुष्टि हुन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नक्सामा मात्र होइन, नेपाली इतिहास, भूगोल र अस्मितासँग गाँसिएका नाम हुन्। तर भारतले विगत 6 दशकदेखि एकपक्षीय रूपमा यहाँ पूर्वाधार निर्माण मात्र होइन, सैन्य गतिविधि समेत गरिरहेको छ, जुन नेपालको राष्ट्रिय अखण्डतामाथिको दावा हो। लिपुलेकबाट व्यापार नाका खोल्ने भारत र चीन सहमतिको चौतर्फी आलोचना र विरोध भइरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष दलसहित कूटनीतिज्ञ, बुद्धिजीवी एवं हरेक नागरिकको एउटै आवाज छ, एउटा देशको सार्वभौमिकतामाथि अर्को कुनै देशले गर्ने हस्तक्षेप स्वीकार्य छैन। यही बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणकै बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि पुग्दै हुनुहुन्छ। त्यहाँ प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री मोदीसँग भेट गर्ने लगभग निश्चित छ। त्यहाँ उहाँले भारत चीन सहमतिको कूटनीतिक प्रतिवाद गर्नुपर्छ। प्रधानमन्त्री ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका नेपाली भूभागमाथिको हस्तक्षेप अस्वीकार्य छ भन्ने सन्देश दिनै पर्नेछ। नेपालसँग ऐतिहासिक तथ्य र प्रमाण हुँदाहुँदै दुई छिमेकीले आफ्नो स्वार्थका लागि नेपाली भूमि प्रयोग गर्न खोजिरहेका छन्। 1816को सुगौली सन्धि अनुसार काली नदीको पूर्वतर्फको भूभाग नेपालमै पर्छ। 2015 सालको आम निर्वाचनको मतदाता नामावली तथा 2018 सालको जनगणनाको तथ्य प्रमाणले लिम्पियाधुरा पूर्वका भूभाग नेपाल हो स्पष्ट छ। महाकाली नदीको उद्गमस्थल लिम्पियाधुरा हो भन्ने पनि स्पष्ट छ। सम्पूर्ण तथ्य र प्रमाणले दाबी पुगेपछि नै नेपालले 2077 सालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको राजनीतिक नक्सा अद्यावधिक गरेर संविधानमै दस्तावेजीकरण गरेको छ र यो भारत, चीनसहित विश्व समुदायलाई स्पष्ट थाहा छ। नेपालसँग बलिया प्रमाण भएकैले वार्ता र संवादमा भारतले कहिल्यै रुचि देखाएन। सन् 2014मा नेपाल र भारतका परराष्ट्र मन्त्री तहको संयुक्त आयोगले लिपुलेक, कालापानी र सुस्ता लगायतका सीमा विवाद हल गर्न दुवै देशका परराष्ट्र सचिवहरूलाई जिम्मा दिएको थियो। तर यो संयन्त्रको बैठक नै बस्न सकेको छैन। यो विषय उठ्दा वार्ता र संवाद मार्फत समाधान खोज्न तयार छु भन्ने, तर एकलौटी रूपमा भूमि कब्जा गरेर त्यहाँ पूर्वाधार निर्माण गरिरहेको छ भारतले। यो मिचाहा प्रवृत्ति हो।
अहिले त झन स्वार्थ मिलेपछि भारत र चीनले मिलेरै नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेका छन्। सीमा विवाद कूटनीतिक वार्ता र ऐतिहासिक प्रमाणका आधारमा सुल्झाउन भारत र चीन सहमत हुनै पर्छ। नेपालले पनि कूटनीतिक सक्रियता, अन्तर्राष्ट्रिय समुदायको सहयोग र राष्ट्रिय एकता मार्फत यो विषय उठाइरहनुपर्छ। अहिले नेपालमाथि भएको प्रहार विरुद्ध सबै दल एकजुट हुनुपर्छ। जनताको साथ र समर्थन त छँदैछ। यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनभित्रै गर्ने चीन र भारत भ्रमणका क्रममा राष्ट्रिय साझा धारणा बनाएर तर्कसङ्गत र बलियो अडान राख्नै पर्छ। वार्ता र छलफलका ढोका कहिल्यै बन्द गर्नु हुँदैन। बरु शान्त र स्थिर भएर विभिन्न कूटनीतिक च्यानल प्रयोग गरी सहमतिको बिन्दु पहिल्याउँदै राजनीतिक तहबाट विवाद सधैँका लागि साम्य पार्नुपर्छ। भारतले मिचाहा प्रवृत्ति छाडेर कूटनीतिक हात अघि बढाउँछ भने नेपालले त्यसलाई अवसरका रूपमा लिनुपर्छ। युद्धमै होमिएका रुस र युक्रेन समेत वार्ताको तयारीमा छन्। भारत र चीन कटुताकै बीच सँगै मिलेर काम गरिरहेका छन्। भारत र बङ्गलादेश बीचको सीमा विवाद कूटनीतिक माध्यमबाटै सल्टिएको हो। दुवै पक्ष बुद्ध मनले वार्तामा बस्ने हो भने विवाद समाधान गर्न सकिन्छ, तर आफ्नो भूमि एक इन्च पनि छाड्न सकिँदैन। राष्ट्र, राष्ट्रियता र सार्वभौमिकतामा कहिल्यै कसैसँग नझुकेको नेपालीको शानलाई अझ उच्च बनाउन सरकारलाई सबैको साथ छ।
अहिले सामाजिक स्वास्थ्य उपचारका नाममा सञ्चालित झन्डै एक दर्जन कार्यक्रमका लागि सरकारको वार्षिक 50 अर्ब रुपैयाँभन्दा बढी खर्च हुने गरेको छ। यसलाई व्यवस्थित गर्नुपर्ने र एकै द्वारबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने माग उठिरहँदा सरकारले विपन्न नागरिक औषधि उपचार अन्तर्गत 8 कडा रोगको उपचार गर्न दिँदै आएको सहयोग बिमा मार्फत लैजाने भएको छ। स्वास्थ्यमा खर्च हुने रकमले दायित्व बढाएपछि व्यवस्थित गर्न अन्य कार्यक्रमलाई पनि बिमामा जोड्ने तयारी छ, तर कहिलेदेखि भन्नेमा स्वयं स्वास्थ्य मन्त्रालय स्पष्ट छैन।
स्वास्थ्य बीमा नवीकरण गरेका नागरिकको लाभका लागि सरकारले नयाँ व्यवस्था गरेको छ। विभिन्न 8 प्रकारका कडा रोग लागेको खण्डमा यसअघि विपन्न नागरिक औषधि उपचार कार्यक्रम मार्फत 1 लाख पाइने गरेकोमा अब भने त्यो रकम 3 लाखभन्दा बढी हुनेछ। स्वास्थ्य बीमा छ र वर्षेनी नवीकरण गरिएको छ भने मृगौला रोगको हकमा पहिलो पटकका लागि 7.5 लाख र अन्य रोगका हकमा 3 लाख पाइन्छ। थप उपचारका लागि वर्षेनी 2 लाख पाइन्छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080लाई पहिलो पटक संशोधन गरेर यो व्यवस्था गरिएको हो। पहिले कडा रोग लागेकाले एकपटक मात्र पाउने उपचार सहयोगलाई बीमा अन्तर्गत नै राखेर उपचार अवधिभर नै यस्तो सहयोग दिने व्यवस्था सरकारले गरेको हो।
जसरी चाहिँ अहिले विपन्न नागरिक औषधि उपचार कार्यक्रम स्वास्थ्य बिमा कार्यक्रम मार्फत सञ्चालन हुने गरी निर्देशिका संशोधन भयो, यसमा भएका व्यवस्थाहरू खास गरी चाहिँ स्वास्थ्य बिमा अनिवार्य रूपमा गरेको हुनुपर्ने भनेर जसरी व्यवस्था लेखिएको छ, यो व्यवस्थाले स्वास्थ्य बिमा बोर्डलाई अझ बलियो बनाउने देखिन्छ। खास गरी चाहिँ यी व्यक्तिहरू एक खालको चाहिँ योगदान रकम पनि स्वास्थ्य बिमा कोषमा जम्मा हुने, यसले योगदान रकम हुँदै गर्दाखेरि कोषको वित्तीय सुधार पनि हुने र त्यो सँगसँगै चाहिँ थप यसलाई सेवाको दायराका हिसाबले पनि बढाउन सकिने एउटा पाटो रह्यो। अर्को पाटोमा चाहिँ जसरी दोहोरोपनहरू खास गरी चाहिँ एउटै व्यक्तिले दुईटा तिनवटा सेवाहरू चाहिँ एकैपटक लिइरहेको जुन विषयहरू छ, किन यो फरक फरक संस्थाहरूबाट चलिरहेको कार्यक्रम भएको भएर चाहिँ यो एउटै चाहिँ एकद्वारबाट चल्दै गर्दाखेरि दोहोरोपन पनि घट्ने देखिन्छ। यसलाई हामी एउटै प्रणालीबाट सुरु गर्छौँ। तसर्थ चाहिँ र जो व्यक्तिले चाहिने हो त्यसलाई चाहिँ आवश्यक सेवाहरू पनि थप गर्ने गरी हामीले चाहिँ थप गृह कार्य गरेको अवस्था छ।
8 कडा रोगका लागि सरकारको वार्षिक 5 देखि 6 अर्ब रुपियाँ खर्च हुँदै आएको छ। तर सरकारले यो कार्यक्रम बाहेक सामाजिक स्वास्थ्य उपचार कार्यक्रमका नाममा अर्थात् सामाजिक सेवा एकाइ, एकद्वार सङ्कट व्यवस्थापन, सुरक्षित मातृत्व तथा विभिन्न प्रोजेक्ट मार्फत झन्डै एक दर्जन कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका लागि वर्षेनी 50 अर्ब रुपियाँ हाराहारीमा खर्च हुन्छ। तर यो सेवा विपन्नका नाममा हुने खानेले पनि लिने गरेको भन्दै आलोचना भइरहेको छ। स्वास्थ्य मन्त्रालय स्वयंले नचाहिने व्यक्तिले पनि सेवा लिइरहेको स्वीकारिसकेको छ। त्यसलाई रोक्न सरकारले चालु आर्थिक वर्षको बजेटमा सामाजिक स्वास्थ्य उपचार कार्यक्रमका नाममा छरिएर रहेका कार्यक्रम बीमामा एकीकृत गर्ने घोषणा गरेको थियो। तर तत्कालका लागि 8 कडा रोगलाई बीमामा एकीकृत गरिएको छ। अन्य कार्यक्रमलाई कहिले एकीकृत गर्ने भन्नेमा स्वास्थ्य मन्त्रालयसँग जवाब छैन।
अब भविष्यमा हामीसँग जस्तै भन्नाले सेभ the मदरहुडको प्रोग्राम छ, त्यसपछि बाँकी अन्य केही विशेष रोग विशेषको पनि भर्टिकल कार्यक्रमहरू प्याकेजहरू छन् निःशुल्कहरू, त्यसपछि भन्नाले ओसिएमसीको पनि छ, त्यसपछि जेसीको पनि छ।
र हाम्रो चाहिँ विभिन्न अस्पतालमा भएका सामाजिक सुरक्षा इकाइ भन्छौँ नि, त्यसबाट पनि भइरहेका छन्। ती सबैलाई अब एकीकृत गरेर एउटै सफ्टवेयर, एउटै नियम, एउटै कानुन लाग्ने गरी चाहिँ बनाउने गरी हामी अघि बढेका छौँ। यो सुरुवात विपन्नबाट हो, अब बिस्तारै अरूलाई पनि बिमा मार्फत गर्ने गरी गर्दैछौँ।
सरकारले 8 कडा रोगलाई बिमामा एकीकृत गर्ने निर्णय त गर्यो, तर बिमामा देखिँदै आएको समस्याले फेरि यी सेवा लिन पनि झन्झट बेहोर्नु पर्ने त होइन भन्ने प्रश्न पनि सँगै उठेको छ। किनकि स्वास्थ्य बिमा सुरु भएको 10 वर्ष भइसक्दासम्म सरकारले कानुनमै भएको प्रत्येक नागरिकलाई बिमामा आबद्ध गर्ने व्यवस्था कार्यान्वयन गर्न सकेको छैन। बिमा गरेकाहरूले सेवा लिन समेत झन्झट बेहोर्दै आएका छन्।
उनीहरूलाई चाहिँ बिमाको सेवा दिँदाखेरि एकदम छिटो छरितो र सर्वसुलभ तरिकाले चाहिँ दिने व्यवस्था मिलाउनुपर्छ। नेपालको कानुन अनुसार सबै यो चाहिँ नेपाली नागरिकहरू बिमामा आबद्ध हुनुपर्ने भनिएको छ। यो पनि एकदमै राम्रो कुरा हो। त्यसो भए हुनाले यो सबै नागरिकलाई अब चाहिँ आबद्ध बनाउनेतर्फ चाहिँ यो संयन्त्र चाहिँ तत्कालै विकास गरिनुपर्छ। तेस्रो चाहिँ धेरै कार्यक्रमहरू चाहिँ बिमाभन्दा बाहिर छन्। अहिले ती कार्यक्रमहरूलाई बिमाभित्रै आबद्ध गरेर यसलाई चाहिँ अझ व्यवस्थित र अझ सर्वसुलभ र यो छिटो छरितो बनाएर लानुपर्छ।
अहिले छरिएर रहेका स्वास्थ्य उपचार सम्बन्धी विभिन्न कार्यक्रमलाई एकद्वार प्रणालीमा ल्याउन जरुरी छ, तर सबै कार्यक्रम बिमा मार्फत जोड्दा सेवाको गुणस्तरमा पनि उत्तिकै ध्यान दिनुपर्छ। नागरिकले सहज रूपमा सेवा पाएनन् भने राज्यले गरेको ठूलो लगानीको औचित्य पुष्टि हुन सक्दैन।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारले 8 प्रकारका कडा रोगमा दिँदै आएको उपचार सहयोग अबदेखि स्वास्थ्य बिमा मार्फत दिने भनेको छ। समग्र स्वास्थ्य बिमालाई नै व्यवस्थित गर्न के गर्नु पर्ला?
जुन बिमा गर्न नसक्ने स्थितिको वर्गहरू छ त्यसलाई चाहिँ नेपाल सरकारले नै बिमा गरिदिने, बिमा गरेर चाहिँ सुविधा दिने प्रावधान चाहिँ गर्यो भने।
जुन अस्पताल आफूलाई पाएक पर्छ त्यो अस्पतालमा चाहिँ बिरामीले डाइरेक्ट एडमिट हुन पाओस्।
टोल टोलबाट वार्डबाटै यो कुरा उत्थान गरेर बिमा गर्न नसक्नेलाई पनि सरकारले नै बिमा गरिदियोस्।
अब सबैलाई चाहिँ स्वास्थ्य बिमा गर्न प्रेरणा दिनु पर्यो।
आर्थिक रूपमा कमजोरलाई पनि राज्यले त्यसको दायित्व बिहोर्नुपर्छ। सँगसँगै बिमा कम्पनीलाई पनि व्यवस्थित गर्ने र नियमित रूपमा औषधि आपूर्ति गर्नका लागि राज्यले दिनुपर्ने जुन रकम हो बिमा बापतको, त्यो बेलामा भुक्तान दिने व्यवस्था गर्नुपर्छ।
स्वास्थ्य बिमालाई जनताका घर दैलोसम्म पहुँच पुर्याउने र सबै जनतालाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गरिदिने व्यवस्था गर्यो भने मात्रै यो सुविधा पाउँछ, नभए पहुँच भएकाले मात्रै पाउने, अरूले नपाउने हुनेछ।
यसलाई कमसेकम बिमा 3500को ठाउँमा बरु पैसा पे गर्न सक्नेले बरु 5000 वार्षिक गराएर भए पनि करिब 10 लाखसम्मको उपचार चाहिँ स्वास्थ्य बिमाबाट हुन सक्यो भने आम नागरिकहरू चाहिँ लाई सजिलो हुन्छ।
प्रक्रिया अलिकति झन्झटिलो छ। यसलाई चाहिँ स्वास्थ्य बिमा प्रदान गर्ने भनेर जे जे प्रक्रियाहरू, जे जे कुराहरू त्यसमा राखिएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्दै लग्यो भनेपछि यो व्यवस्थित हुन सक्ला।
स्वास्थ्य बिमा अति झन्झटिलो छ भन्ने अहिले व्यापक गुनासो आइराखेको छ, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ।
बढी मुस्किलले बिमा बनाइसकेपछि फेरि बिमाबाट गएका बिरामीलाई यो दबाई बाहिरबाट किन्नुपर्छ भन्ने जो चलन नेपालमा चलेको छ, या त त्यो बिमारीलाई अलग्गै रोग लागेको छ भनिदिनु पर्यो डाक्टरले।
अब अमिरले पनि त्यही स्वास्थ्य बिमा लिएको छ, गरिबलाई त छँदै, गरिबले त त्यो देख्नै पाएको छैन।
ज्येष्ठ नागरिक र 5 वर्षमुनिका बच्चा, गर्भवतीहरूलाई अगाडि पालो पालै पालो गरे अघि पालोमा बस्नुभन्दा पनि उहाँहरूलाई अलि पहिलो प्राथमिकता दिन धेरै राम्रो हुन्थ्यो।
स्वास्थ्य बिमालाई सबैमा जानकारी, सबै नागरिकहरूमा जानकारी पहुँच पुर्याउनु पर्यो।
सुक्खा पहिरो खसेपछि नारायणघाट मुगलिङ सडक अवरुद्ध बनेको छ। आज बिहान 6:30 बजेतिर इच्छाकामना गाउँपालिका 5 तुइन खोलामा माथिबाट पहिरो खसेपछि नारायणघाट मुगलिन सडक खण्ड दुईतर्फ नै अवरुद्ध भएको चितवन प्रहरीले जनाएको छ। सडक विभागसँग समन्वय गरी बाटो खुलाउने पहल भइरहेको प्रहरीले जानकारी दिएको छ। केही दिन पहिले पनि सोही ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। इजरायल पुगेर फर्किएको विपिन जोशीको परिवारले विपिनको रिहाईका लागि नेपाल सरकारले खाडी मुलुकका सरकार प्रमुखसँग भेटेरै छलफल गर्नुपर्ने बताएका छन्। इजरायलको 10 दिने भ्रमण सकेर फर्किएको परिवारले नेपालले पठाएको सन्देश हमाससम्म पुगेकोमा शङ्का समेत व्यक्त गरेका छन्। हमासले बन्धक बनाएर राखेका विपिन जोशीकी आमा पद्मा जोशीले नेपाल सरकारले खाडी मुलुकहरू कतार, जोर्डन, इजिप्ट लगायतका सरकार प्रमुखसँग भेटेरै छलफल गर्नुपर्ने बताउनुभयो। ती मुलुकसँग सरकार प्रमुखसँग गम्भीरतापूर्वक छलफल गरे विपिन छुट्ने उहाँको विश्वास छ। नेपालले फोन र पत्र मार्फत पठाएका सन्देश हमाससँग पुग्दै नपुगेको हुन सक्ने उहाँको भनाइ छ।
अरब कन्ट्रीहरूसित हमासको राम्रो सम्बन्ध भए हुनाले अरब कन्ट्री जस्तै कतार भयो, जोर्डन भयो, इजिप्ट भयो, यिनी देशहरूसित अहिलेसम्म त फोनबाट कुरा गऱ्यौँ, पत्राचारबाट कुरा भइराखेको छ भन्नुभयो, समाचार हामीले सुनिराखेका छौँ। त्यसैले यो त्यहाँसम्म हमाससम्म पुगेन कि त्यो होइन त्यो पहल। त्यसैले प्रत्यक्ष आफै नै त्यहाँ गएर यो कुरा राखिदियो भने सायद यो समस्या समाधान हुन्थ्यो कि।
इजरायलमा रहँदा इजरायल सरकारका राष्ट्रपतिदेखि अधिकांश उच्च अधिकारीसँग भेट भएको र भेटमा विपिनको रिहाईको विषय गम्भीर रूपमा कुरा उठाइएको विपिनकी बहिनी पुष्पाले बताउनुभयो। विपिनको रिहाईका लागि थप पहल हुनुपर्नेमा पुष्पाले जोड दिनुभएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता छोडेकाले नवीकरण नभएको प्रश्न पार्नु भएको छ। अध्यक्ष ओलीले पार्टी सदस्यता नभएको व्यक्तिको नवीकरण नहुने समेत बताउनु भएको हो। पार्टी कार्यालय च्यासलमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पार्टी सदस्यता त्यागेपछि नवीकरण नहुने बताउनु भएको हो। अध्यक्ष ओलीले छोडेको पार्टी सदस्यता नवीकरण नहुने भएकाले पूर्व राष्ट्रपति भण्डारीको पनि सदस्यता नवीकरण नभएको प्रश्न पार्नु भएको हो।
नपरोस्। उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको। फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काट्ने, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र?
पार्टी छोडेकाहरूको नवीकरण नहुने तर कर्मचारीले झुक्किएर भण्डारीको सदस्यता नवीकरण गरेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले दुई पटक राष्ट्रपति बनिसकेको व्यक्तिले फेरि राजनीतिमा सक्रिय भएर पार्टीभित्र समस्या खडा गर्नुहोला भन्ने आफूले नसोचेको समेत बताउनुभयो। अहिले भण्डारीले चुनाव हारेका र असन्तुष्ट कार्यकर्ताको समूहकोलाई भेला गरेर पार्टीभित्र गतिविधि गर्दै हिँडेको आरोप पनि उहाँले लगाउनु भएको छ।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेको थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुर्याउनु पर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे, तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ।
अध्यक्ष ओलीले एक वर्षपछि मनाउने मदन भण्डारीको जन्म जयन्तीलाई अहिलेदेखि नै कार्यालय खोलेर पार्टी विरुद्ध भेला गरेको भन्दै पूर्व राष्ट्रपति भण्डारीका गतिविधिलाई लिएर असन्तुष्टि व्यक्त गर्नुभएको छ। शिक्षामा सबैको पहुँच र एकरूपता साथै गुणस्तर कायम गर्ने गरी सरकारले ल्याएको शिक्षा विधेयक लामो रस्साकसीपछि संसदको शिक्षा समितिबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। विद्यालय शिक्षाको मानक बन्ने दावी गरेको विधेयक समितिबाट पारित भएसँगै आफूहरूको माग सम्बोधन नभएको गुनासोसहित सामुदायिक विद्यालयका शिक्षकदेखि निजी विद्यालय सञ्चालकसम्मले आन्दोलन नै सुरु गरिसकेका छन्। यता विज्ञहरूले पनि स्वार्थ समूहको दबावकै कारण 21औं शताब्दीको युग सुहाउँदो विधेयक नआएको टिप्पणी गरेका छन्।
2028 सालको शिक्षा ऐनलाई विस्थापन गर्ने गरी ल्याइएको विद्यालय शिक्षा विधेयकले सार्वजनिक विद्यालयको रूपान्तरण तथा शिक्षालाई पहुँचयुक्त र गुणस्तरीय बनाउन जोड दिएको छ। प्रतिनिधि सभामा दर्ता भएको करिब 2 वर्षपछि सांसदहरूबीच लामो रसाकसी चलेर पारित भएको विधेयकले खस्किँदै गएको विद्यालय शिक्षाको सुधार, शिक्षालाई सिपमूलक र उत्पादनमुखी बनाई गुणस्तर कायम गर्न युग सुहाउँदो शिक्षा दिने दावी गरिएको छ। विद्यालय शिक्षाको सुधार र गुणस्तरका लागि प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक चयन गर्ने र जिम्मेवार बनाइने भएको छ। तर विधेयकले विद्यालय शिक्षाको जग प्रारम्भिक बाल विकास कक्षालाई विद्यालय संरचनाभित्र ल्याए पनि कार्यरत शिक्षकको रूपमा कायम गर्न भने सकेनन्। विधेयकमा राजनीतिक दल वा दलसँग आबद्ध सङ्घ सङ्गठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा सेवाबाट हटाउने वा बर्खास्त गर्न सक्ने प्रावधान राखिएको छ। शिक्षकले बन्द हडतालमा भाग लिन, पठनपाठन बन्द गर्न वा अन्य कुनै तरिकाबाट बालबालिकाको पढ्ने अधिकारमा बाधा पुर्याउने कार्य गर्न समेत विधेयकले रोक लगाएको छ। तर पनि विधेयकले शिक्षाको रूपान्तरणका लागि अझै धेरै विषय समेट्न नसकेको टिप्पणी भइरहेको छ।
बजारले खोजेको शिक्षा, एउटा व्यक्तिले रोजेको शिक्षा, जस्तै कसैले IT पढ्ला, त्यस्तो कुनै चिज खोज्ला, त्यो खालको शिक्षा दिने भनेर विधेयकमा उल्लेख छैन। भविष्यमा पनि आउने जनशक्तिले अहिले 21औं शताब्दीको यो सृजनशीलता, उद्यमशीलता, बजार र प्रविधिले जुन मागेको जनशक्ति हो त्यो उत्पादन गर्ने कुनै लक्ष्य नै छैन। त्यस कारणले यो चाहिँ विधेयक एउटा राजनीतिक प्रयोगको लागि, यो शिक्षकहरूको लागि मात्रै विधेयक हो।
सरकारवालाको विरोध र आन्दोलनका बीच पास भएको विधेयकमा प्राविधिक तथा सिपमूलक र उत्पादनमूलक शिक्षा बनाउने भनिए पनि समयको आवश्यकता अनुसारको प्रविधि मैत्री शिक्षाबारे कुनै उल्लेख छैन। 21औं शताब्दी सुहाउँदो जनशक्ति उत्पादन हुने खालको विधेयक आउने अपेक्षा गरे पनि त्यसो हुन नसकेकोमा विज्ञहरूले निराशा व्यक्त गरेका छन्। शिक्षा विधेयक भनिए पनि व्यवहारमा त्यो शिक्षक विधेयक जस्तो देखिएकाले यसले शिक्षाको दर्शनदेखि गरिखाने शिक्षाको प्रत्याभूत नभएको कृत्रिम बौद्धिकता जस्ता प्रविधि शिक्षा तथा निजी विद्यालयसँगको सहकार्य लगायतका विषयको सम्बोधन गर्न नसकेको भन्दै उनीहरूले आलोचना गरेका छन्।
उनीहरूले आमूल परिवर्तन कहाँ कहाँ भनेर तिन चारवटा कुरामा आमूल परिवर्तन गर्न सकिन्थ्यो नि त। नम्बर 1, सबैलाई गरी खाने बनाउने कसरी हो, त्यसमा आमूल परिवर्तनको तरिका के थियो त। सबैलाई अहिले आधुनिक प्रविधिसँग जोड्ने हो, त्यसमा आमूल परिवर्तन कसरी हो। अहिले हाम्रो चाहिँ यो छ, कर्णालीमा यो हालत छ, मधेसको हालत यो छ, कर्णाली मधेसलाई चाहिँ समान बनाउने किसिमको तरिका के होला, माने सबैलाई समान भनौँ न, त्यो मानेमा कमसेकम समान अवसर दिने किसिमको कुरोहरू चाहिँ गर्नलाई के गर्न सकिन्छ भन्ने किसिमको कुरोहरू गर्नु थियो। त्यो बारेमा त्यसरी चाहिँ आएन। त्यसले रूपान्तरण जसलाई भन्थ्यौँ हामीले, रूपान्तरण भनेको शैक्षणिक तरिकाहरू बदल्ने भन्ने हो। अब त्यो शैक्षणिक तरिका बदल्ने भनेको शिक्षण गर्ने कलाहरू बदल्ने।
सामुदायिक विद्यालयका शिक्षक कर्मचारीदेखि निजी विद्यालय सञ्चालकहरूले सरकारसँग भएको सहमति विपरीत विधेयक आएको भन्दै आन्दोलन चर्काइरहँदा समितिबाट पास गरेर विधेयक प्रतिनिधि सभामा पुर्याइएको छ। चौतर्फी दबाब, धेरै रसाकसीका बीच आएको विधेयक कानुन बनेपछि विद्यालय शिक्षाको सुधारसँगै गुणस्तर र उपलब्धि हासिल हुने दावी गरिरहँदा सांसदहरूले पनि केही विषय भने समेट्न नसकेको स्वीकारेका छन्।
डराएर, आत्तिएर, खुट्टा कमाएर लौन भन्ने त्यो नगरिकन यो स्वाभाविक प्रक्रिया हो। जुनसुकै चेन्ज गर्दाखेरि, ट्रान्सफर्मेसन गर्दाखेरि इन्टरनल रेजिस्टेन्सहरू आउँछ, त्यसलाई टेक केयर गरेर अगाडि बढ्ने हो। तर केन्द्रबिन्दुमा चाहिँ जहिले हाम्रो विद्यार्थीहरू हुनु पर्यो, जहिले हाम्रो शिक्षाको गुणस्तर हुनु पर्यो। त्यो गर्यो भने आत्मविश्वासका साथ अगाडि बढ्यो भने गजब हुन्छ। शिक्षकलाई सेन्टरमा राखेर गरौँ, आफ्नो भातृ सङ्गठनहरू विघटन गर्नुहोस्, शिक्षकलाई शिक्षक बन्न दिउँ, शिक्षामा सुधार अटोमेटिकली हुन्छ।
54 वर्षपछि आउन लागेको विद्यालय शिक्षा ऐन सर्वस्वीकार्य हुने गरी भने बन्न सकेन, जसले गर्दा नयाँ कानुन कार्यान्वयनमा जाँदा कति प्रभावकारी होला भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सरकारी कर्मचारीहरूले कामभन्दा बढी लोकसेवा आयोगको परीक्षामा ध्यान दिने गरेको आरोप लगाउनु भएको छ। निजामती सेवा विधेयकमाथि विधायन व्यवस्थापन समितिको हिजो भएको छलफलमा सामान्य प्रशासन मन्त्री न्यौपानेले कर्मचारीहरूमा काम गर्ने मनोवृत्ति नदेखिएको बताउनु भएको हो। मन्त्री न्यौपानेका अनुसार अहिले पनि सरकारी कर्मचारीहरू काम गरेर बस्दैनन् र उनीहरू आफ्नो वृद्धि विकासका लागि हाजिर लगाएर लोकसेवाको तयारी स्वरूप पढाइमा रटान लगाइरहेका हुन्छन्।
मैले पनि त्यहाँ गएर देखिरहेँ कि मन्त्रालयमा गइसके पछाडि देखेँ, सब धेरैको सोचाइ भनेको के हो भने हाजिर लगाउने, अरू थप वृद्धि विकासको निम्ति चाहिँ समय खर्चिने। त्यसो गर्दा अझ सबै तहमा चाहिँ किन नगर्ने भन्ने हो भने त काम गर्ने भन्दा बढी चाहिँ लोकसेवाको तयारी गरेर बस्ने, पढ्ने, रट्ने, त्यतातिर मात्रै ध्यान दिने भएको हुने खालको स्थिति भयो। त्यो हुँदो नै रहेछ।
कर्मचारीले प्रभावकारी काम नगर्दा सरकारले चाहे अनुसारको नतिजा दिन नसकेको उहाँको भनाइ छ। अब जनमतमा आजको प्रश्न। सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सरकारी कर्मचारीले कामभन्दा बढी लोकसेवामा ध्यान दिने गरेको बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ? ए यथार्थ भनाई, बी लाचार अभिव्यक्ति, सी मन्त्री कर्मचारी सधैँ टसल र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। यस वर्षको मदन पुरस्कार 2081 लेखक छुदेन काबिमोको कृति उर्माललाई प्रदान गरिने भएको छ। हिजो बसेको मदन पुरस्कार गुठीको बैठकले भारतको कालेबुङमा नेपालीभाषी लेखक काबिमोको कृतिलाई मदन पुरस्कार प्रदान गर्ने निर्णय गरिएको हो। त्यसैगरी लोकभाका सङ्कलन र संरक्षणमा उल्लेखनीय योगदान पुर्याएको भन्दै प्रेमदेव गिरीलाई जगदम्बा श्री पुरस्कार दिने निर्णय पनि गुठीले गरेको छ। गुठीले यसअघि मदन पुरस्कारका लागि छानेका पुस्तकहरूको सूची सार्वजनिक गरेको थियो। सूचीमा काबिमोको उर्मालसँगै रमेश भूषालको छालबाटो, कुमारी लामाको दर्ज्यू संवाद, मनप्रसाद सुब्बाको पञ्चतत्वको पालाम, श्रेयस सुवेदीको बहुरूपी, सुधीर शर्माको भिक्षु व्यापार र विद्रोह तथा तीर्थ गुरुङको हिउँको गीत परेका थिए। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
Berger Weathercoat long life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
राष्ट्रिय प्राथमिकताका आयोजनामा लगानीको स्रोत जुटाउन र सार्वजनिक पूर्वाधारमा विद्यमान लगानीको खाडल पूर्ति गर्न सरकारले ल्याएको वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। अब राष्ट्रिय सभाबाट विधेयक पारित भए सार्वजनिक नीति साझेदारीमा ठूला पूर्वाधार निर्माणका लागि बाटो खुल्नेछ। विधेयकले कानुनको रूप लिएपछि पूर्वाधार निर्माणमा सहकारी पैसाको मात्रै परनिर्भरता हट्ने सरकारी अधिकारीहरूले बताएका छन्। तर विज्ञहरूले विधेयकमा राम्रो व्यवस्था भए पनि अर्थतन्त्रको व्यवस्था अझै सबल नभएकाले कानुन कार्यान्वयनमा शङ्का गरेका छन्।
सरकारले विकास निर्माणमा निजी क्षेत्रको संलग्नता हुने गरी वैकल्पिक विकास वित्तको अभ्यास सुरु गर्न लागेको छ। प्रतिनिधि सभाबाट पारित वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमा पूर्वाधार क्षेत्रमा लगानी परिचालन गर्न 1 खर्ब बराबरको अधिकृत पुँजी र 25 अर्बको चुक्ता पुँजी रहने गरी वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने उल्लेख छ। निर्माणाधीन विकास निर्माणको काम अलपत्र परिरहेको र सुरु गरिएका परियोजनामा न्यून बजेट विनियोजन भइरहेको अवस्थामा यसले नयाँ लगानीको ढोका खोल्ने दावी संसदको अर्थ समितिको छ।
हाम्रो मुलुकमा पनि अब प्राइभेट सेक्टरले धेरै पैसा खर्च गर्न योग्य साथीहरू हुनुहुन्छ। यसको चाहिँ के देखिन्छ भने 20 अर्ब, 25 अर्ब, 22 अर्ब, 18 अर्बसम्म त सेयर बजारमा दैनिक तपाईँको खेलबाद देखिन्छ नि। पैसा नभए त होइन रहेछ नि त, होइन? अब दसौँ खर्ब त ब्याङ्किङ क्षेत्रमा चाहिँ लगानी गर्ने योग्य पैसा छ भनिरहेको छ नि त, होइन? अनि लगानी चाहिँ कहीँ पनि भएको छैन, माग पनि भएको छैन। भनेपछि अब यो कानुनले, यो विधेयकले चाहिँ त्यस्ता सम्पूर्णको रकम लगाएर अब पिपिपी मोडलमा राज्यका चाहिँ ठुला ठुला योजनाहरू अगाडि बढ्छन्।
विभिन्न अध्ययनले आगामी दशकमा नेपालका लागि 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखाएका छन्, तर विनियोजन निकै न्यून अर्थात् वार्षिक 3 खर्ब हाराहारी हुने गरेको छ। देशको आवश्यकता पूरा गर्न सरकारी कोष पर्याप्त नहुने भन्दै सरकारले वैकल्पिक विकास वित्त परिचालन गर्न खोजेको हो। वैकल्पिक वित्तबाट सरकारले पूर्व पश्चिम विद्युतीय रेल, काठमाडौँमा मोनोरेल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायतका ठूला योजना निर्माण गर्न भन्दै अध्ययन समेत गरिसकेको छ। यस्ता आयोजना सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्न सकिनेछ।
अब आन्तरिक र वैदेशिक ऋण लिएर लगभग 42 जिडिपीको 42% भन्दा माथि हाम्रो ऋण पुगिसकेको छ, लगभग 43 पुगिसकेको छ भन्नु। 42% भन्दा माथि हाम्रो वैदेशिक ऋण र जिडिपीको चाहिँ रेसियो पुगेका कारणले धेरै ऋण लिन सक्ने स्थिति पनि हामीसँग नपाएको हुँदाखेरि र त्यो वैकल्पिक बाटोमा के देखिन्छ भनेर भन्दाखेरि जस्तो कि कुनै परियोजनाहरू छ भनेदेखि डाइरेक्टली त्यसमा बोन्ड इस्यु गर्ने, त्यो बोन्ड इस्यु गरेपछि पब्लिकहरूले त्यो बोन्डमा लगानी गरिदिन्छ भनेपछि सरकारले तिर्न परेन, पब्लिकले नै आफैले इक्विटी लगानी गरिदियो। अनि त्यस्तै पूर्वाधार क्षेत्रमा भयो अथवा हाइड्रोको क्षेत्रमा भयो, अरू क्षेत्रमा भयो, त्यसरी बोन्ड इस्यु गरिदियो भनेदेखि त्यो थ्रोबाट पनि के हुन्छ त भनेर भन्दाखेरि पैसा जम्मा भयो र विकासको कुरा जानी भयो।
नेपालमा वार्षिक बजेटको 17% मात्र पूर्वाधार विकास निर्माणमा खर्च हुने गरेको छ। विकासप्रतिको आकांक्षा धेरै भए पनि सरकारी स्रोतले धान्न नसकेको अवस्थामा कानुनी सुधार गरी बृहत लगानीको ढोका खोलिएको हो। सरकारले आगामी 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। लक्ष्य अनुसार विद्युत उत्पादन, प्रसारण प्रणाली र वितरण प्रणालीको स्तरोन्नति, विस्तार र पहुँच पुर्याउन 62 अर्ब लाग्ने अनुमान छ। सन् 2045 भित्र शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता पूरा गर्न मात्रै 250 अर्ब अमेरिकी डलर लाग्ने देखिएको छ। विदेशबाट आउने रेमिट्यान्सलाई उपभोगमा मात्र सीमित नराखी पुँजी निर्माणमा लगानी रेमिट फन्डको परिकल्पना विधेयकमा गरिएको छ, जसले रेमिट्यान्सको रकम पनि पुँजी निर्माणमा लगाउन सकिनेछ। भारत जस्ता छिमेकी देशहरूले पहिलेबाटै अभ्यास गरिरहेको यो विधि नेपालले ढिलै भए पनि अभ्यासमा ल्याउन खोज्नुलाई विज्ञहरूले सकारात्मक मानेका छन्।
आफैमा इफिसियन्ट हो हाम्रो प्राइभेट सेक्टर र देश बाहिर कुनै प्राइभेट सेक्टरलाई कुनै तरिकाले विकास निर्माण खास गरी इन्फ्रास्ट्रक्चरमा नल्याउने हो भनेदेखि राज्यले जम्मा गरेको करले मात्रै र हाम्रो करको बेस पनि कम, हाम्रो करको राजस्व पनि कम भएको हुनाले मात्रै हामीले सोचेको जस्तो ठुलो सपनाका इन्फ्रास्ट्रक्चरहरू बनाउन सक्दैनौँ। त्यसले चाहिँ एउटा ढोका चाहिँ खोल्छ।
दिल्लीको मेट्रो भन्नुहोस्, यही कानुन अन्तर्गत दिल्लीको मेट्रो चाहिँ जापान सरकारले को खर्चमा बनायो। यो यसको भनाइ चाहिँ के भने अब ठुला ठुला कम्पनीले पैसा पनि हाल्छन्, विकास पनि गर्छन् र त्यसको मुनाफा पनि लिन्छन्। अब मुनाफा पनि लिन पाउने गरी चाहिँ अब चाहिँ परियोजनाहरू अगाडि बढ्छन्।
विधेयक पारित भएसँगै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र बीमा कम्पनीहरूमा रहेको तर परिचालन हुन नसकेको ठूलो रकमलाई पूर्वाधारमा आकर्षित गर्न सकिनेछ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभाबाट पनि पारित भए सार्वजनिक निजी साझेदारीमा ठूला पूर्वाधार निर्माणका लागि बाटो खुल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले घेराबन्दीमा पारेको गाजा क्षेत्र भोकमरीको भीषण चपेटामा परेको छ। संयुक्त राष्ट्रसङ्घको भोकमरी अनुगमनकर्ता संस्था एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरणले गाजा क्षेत्रको सीमा बाहिर सयौं सहायता ट्रकहरूमा खाद्यान्न लादिएको अवस्थामा गाजाको भोकमरी पाँचौं चरणमा पुगेको जनाएको हो, जुन सबैभन्दा गम्भीर अवस्था हो। यो संस्थाले 1/4 प्यालेस्टिनीहरू अनिकालबाट पीडित भएको संसारलाई स्तब्ध पार्ने प्रतिवेदन सार्वजनिक गरेको छ। साथै गाजामा यो अवस्था आउनुमा पूर्ण रूपमा मानवीय गतिविधि नै जिम्मेवार भएको ठहर गरेको छ। उसले इजरायललाई गाजा क्षेत्रमा खाद्यान्न प्रवेश गर्न व्यवस्थित अवरोध गरेको आरोप समेत लाउनु भएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा भएको अनिकाललाई मानवताको असफलता भएको टिप्पणी गर्नुभएको छ। इजरायलले भने एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरणको प्रतिवेदनलाई पूर्ण झुटको संज्ञा दिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।